अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आर्थिक वर्ष 2080-81को वार्षिक प्रतिवेदन सार्वजनिक गरेको छ। अख्तियारले आइतबार सार्वजनिक गरेको आफ्नो वार्षिक प्रतिवेदनमा आर्थिक वर्ष 2080-81मा विभिन्न माध्यमबाट प्राप्त भएका 26,918 र अघिल्लो वर्षबाट जिम्मेवारी सरेर आएका 9,268 उजुरी समेत गरेर कुल 36,186वटा उजुरी प्राप्त भएकोमा 27,714 अर्थात् 76.59% उजुरी फर्चौट गरेको छ।
आयोगले आयोगमा प्राप्त उजुरीहरू छानबिन अनुसन्धान गर्दाखेरि स्थापित विधि पद्धति अनुसार आफ्नो चाहिने कार्यविधि प्रणाली अनुसार कानुनसम्मत तरिकाले अनुसन्धान गर्ने हो। र अघि नै मैले यहाँहरूलाई निवेदन गरेँ, आयोगमा थुप्रै उजुरीहरू आउँछन् र ती उजुरीहरू मध्येबाट हामीले प्रारम्भिक छानबिन अनुसन्धानबाट नै पनि धेरै उजुरीहरू, स्क्रिनिङबाट पनि धेरै उजुरीहरू तामेली गर्छौँ।
त्यस्तै आयोगले एक वर्षमा 201 मुद्दा दर्ता गरेको छ। आयोगका अनुसार मुद्दा बापत 1545 जनालाई प्रतिवादी बनाउँदै 8 अर्ब 40 करोड 6 लाख 49 हजार बिगो मागदावी भएको छ। आयोगका अनुसार भूमि व्यवस्था तथा सहकारी मन्त्रालय, गृह, शिक्षा, विज्ञान तथा प्रविधि, स्वास्थ्य तथा जनसङ्ख्या, भौतिक पूर्वाधार तथा यातायात, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, ऊर्जा, सञ्चार तथा सूचना प्रविधि र उद्योग मन्त्रालयमा धेरै उजुरी परेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सङ्घीय मन्त्रालयमा भ्रष्टाचारका सबैभन्दा बढी उजुरी भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय विरुद्ध पर्ने गरेको जनाएको छ।
र अब 500 भन्दा बढी सेवाग्राही जाने कार्यालयहरू पनि छन्। अब हामी वैदेशिक रोजगारीमा अहिले दिनमा 1500देखि 2000 मान्छे वैदेशिक रोजगारीमा जान्छ। त्यो राज्यले 1500देखि 2000 मान्छेलाई श्रम स्वीकृति दिन्छ प्रत्येक दिन। भनेपछि त्यसमा न्यूनतम रकम चाहिने को चाहिने लेनदेन हुन्छ भने पनि त्यसको भोल्युम हेर्दाखेरि कहाँसम्म पुग्छ। त्यसले गर्दा यो सानो र ठुलो भन्ने कुरा एउटा यो चाहिँ सापेक्षतामा हेर्ने कुरा पनि हो।
आज बिहानै मात्र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले शीतल निवासमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आर्थिक वर्ष 2080-81को वार्षिक प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाउनु भएको थियो।